हाम्रो बाटो खाली दे, खाली दे, खाली दे। हाम्रो बाटो खोलिदे, खोलिदे, खोलिदे। हाम्रो बाटो खोलिदे, खोलिदे, खोलिदे। जनताको अधिकार हामीलाई चाहियो। संसद भवन खाली गर।
युवाहरू अहिले पनि पुलिसको ब्यारियर तोड्नको लागि बिस्तारै अघि बढ्दैछ। यो आन्दोलन अर्कै मोड लिन्छ, तर यो आन्दोलनमा आएका सबै युवाहरूको आक्रोश यो देश चलाउने राज्य सत्ताका नेताहरूसँग छ। हो, यो देशमा भ्रष्टाचार नभइदिएको भए, यो देशमा सुशासन आइदिएको भए अहिले यो आन्दोलन हुने थिएन। यहाँ देखिन्छ तपाईँले दृश्यमा, यो दृश्य देख्दै गर्दाखेरि हाम्रो देशका गृहमन्त्री अहिले कहाँ छन्? गृहमन्त्रीले के हेर्दैछन्? रमेश लेखकले यो दृश्य हेर्दै उहाँले देख्नु भएन कि कसो हो? यो दृश्यमा तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ युवाहरू कसरी आक्रोशित हुँदै अगाडि बढेको छ। युवाहरूलाई किन यो देशमा कसरी रोजगार दिने, यो देशमा शिक्षा स्वास्थ्यदेखि लिएर विकास निर्माणको काममा युवाहरूलाई किन प्रयोग गर्न सकेनन् यो देशका राजनेता भन्नेहरूले? आज किन यो देशमा युवाहरूलाई यसरी बेरोजगार बनाएर युवाहरूलाई अहिले केही समय अगाडि मात्रै भएको घटना हो, यो एउटा सामाजिक सञ्जाल बन्द गरियो। यो सामाजिक सञ्जालमा पनि युवाहरू कति रोजगार थिए, युवाहरूले यही क्षेत्रलाई चाहिँ आफ्नो कार्यक्षेत्र बनाएर यहाँ रोजगारको सिर्जना गरिरहेको थिए, यो पनि बन्द गरियो। यसको आक्रोश पनि छ युवाहरूलाई र यो आक्रोश सँगसँगै युवाहरूलाई यो देशमा भ्रष्टाचार व्यतिथिको विरुद्धमा झनै आक्रोश छ। दृश्यमा देख्नुहुन्छ तपाईँले बानेश्वर क्षेत्रको सांसद भवनको दक्षिण गेटमा आज आगजनी भयो। जेन्सको मुभमेन्टले आज कस्तो रूप लियो त यो क्षेत्रमा तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ। पछिल्लो दृश्यहरू यहाँ हामीले कैद गर्दाखेरि र यो क्षेत्रमा अहिले युवाहरूको आक्रोश किन भयो, युवाहरूले किन यहाँ आक्रोशका साथ सडकमा उत्रियो भन्दाखेरि यो देशमा राजनेताहरूले राजनेता मात्रै भन्यो, यो देशमा सुशासन समृद्धि कहिले पनि चाहेनन् र यो देशमा यो युवाहरूलाई रोजगारदेखि लिएर शिक्षा सबै कुरामा चाहिँ वञ्चित गर्न खोजियो। यसैको बावजुद आज यो सडकमा युवाहरू उत्रियो, युवाहरूको आक्रोश, युवाहरूको यो आन्दोलनले अर्कै रूप लिनेछ। यो देशको राज्य सत्ता चलाउने नेताहरूले अहिले पनि यो मध्यनजर गरेन भने अब यसको मोड अर्कै रूपमा लिन सक्ने यहाँको स्थितिले देखाइरहेको छ।
दिएका नेपाल प्रहरी होस्, पुलिस होस्, सबैलाई मुर्दाबाद भन्न चाहन्छु। आजको दिनदेखि यिनीहरू भनेका नालायक हुन्, नालायक सरकारका लागि पात्र बनेका हुन् र केपी चोरको झोलेहरू हुन्।
तपाईँ आउनुहोस्, बाहिर आउनुहोस्।
आउनुहोस्।
यहाँनिर मान्छे मारिदिन्छु भनेर यहाँनिर चाहिँ गल्लीमा भेटाएको छ हामीलाई होइन, मान्छे तिमीहरूलाई म मारिदिन्छु भने त्यहाँ झन्डै बाटो
के छ सुरक्षा? के छ यी युवाको लागि? के छ सुरक्षा? सुरक्षा के छ युवा?
तिमीहरूलाई मारिदिन्छु अरे त्यो पुलिसले जन्डिस पाँचवटा जना उठाएर तिमीहरूलाई मारिदिन्छु अरे। तिनीहरूको हामी के हो?
आफै बोलाएर आफै हान्छ क्या यार, यस्तो हुन्छ?
उता मान्छेहरूलाई गोली चाहिँ हामीले लाइभ देखाएको छौँ, टाउको टाउकोमा हानेर मारेको।
हामीले चाहिँ उसलाई उद्धार गरेर साइडमा राखेर उसलाई चाहिँ लगिसक्यो।
अहिले पनि
यो बानेश्वर चोकको शङ्खमूल जाने बाटोतर्फको यो क्षेत्रमा अहिले आन्दोलनमा आएको आन्दोलनको
तपाईँलाई गोली हान्न दियो, कसले दियो? कसले भन्यो? जनता मान्ने अधिकार कसले दियो? कस्तो तपाईँ लट्ठी बोकेर नेपाल सरकारको तपाईँ हिफाजत गर्दै हुनुहुन्छ? जनता मान्ने अधिकार कसले दियो? जनता हामीले
बुद्ध जन्मेको देश हो यो नेपाल, तर यो नेपालमा आज शान्ति भएन, अशान्ति भयो। किन भन्दाखेरि यो देश चलाउने सरकारको एउटा नीति र यो देश चलाउने सरकारको देशलाई कसरी कङ्गाल बनाउने, कसरी देशलाई लुट्ने भन्ने एउटा नीति भ्रष्ट भएको एउटा मन्त्रीले एउटा देश चलाउँदाखेरि आज युवाहरू सडकमा उत्रिनु पर्यो। र युवाहरूको आक्रोश किन भयो भन्दाखेरि युवाहरूले बुझेको थियो यो देशमा सुशासन आउँछ, समृद्धि आउँछ भनेर, तर यो समृद्धि आएन यो देशमा। यसैको बावजुद युवाहरूले शान्तिपूर्ण रूपमा आन्दोलन गर्दै गर्दा पनि यो आन्दोलन अहिले उग्र रूप लिइसकेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले भिडियोमा कसरी के भइरहेको छ, यहाँ प्रत्यक्ष रूपमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ आक्रोश कसरी आएको छ, जनता कसरी सडकमा उर्लिएको छ। एक व्यक्तिको निर्णयले गर्दाखेरि हजारौँ लाखौँ युवाहरूलाई कसरी आक्रोशित बनाएको छ भन्ने कुरा हो। यो सांसद भवन हो। हाम्रो देशको सांसदहरूले यहाँ बैठक बसेर यो देशको कानुन बनाउँछ, यो देशको विधेयक निर्माण गर्छ, यो देशमा एउटा शासन चलाउनको लागि नियम कानुनहरू बनाउँछ। हो, यो सांसद भवनभित्र के निर्णयले गर्दाखेरि आज जनता आक्रोशित भयो, युवाहरू आक्रोशित भयो, आज यो स्थिति भयो। आज यो स्थिति हुँदै गर्दाखेरि नेपालका प्रशासन, नेपाल प्रहरी सशस्त्र यहाँ परिचालन भयो, नेपाल आर्मी परिचालन गर्नु पर्यो भने उहाँहरू पनि हाम्रो देशकै नागरिक हो। हाम्रै देशका आमा बुवाले जन्माएको नागरिकहरूलाई पनि यहाँ मुठभेड गराउने काम कसले गर्यो त? के सांसदहरूले गर्यो या कसले गर्यो? हाम्रो प्रशासनमा आबद्ध भएका नेपाल प्रहरी र सशस्त्रका जवानहरू र नेपाली सेनालाई यहाँ आउने बाध्यता कसले सिर्जना गर्यो? के यो देशमा शासन चलाउने राजनीतिक कर्मीहरूले यो देशको आम नागरिकको समस्या बुझ्नु पर्दैन? हामी यहाँ जुधेको देखिन्छ, हामी कुटेको देखिन्छ, यहाँ मारेको देखिन्छ, तर हाम्रै देशका नागरिकहरू मरेको छ, हाम्रै देशको नागरिकहरूलाई क्षति भएको छ। तपाईँहरूले दृश्यमा देख्नुहुन्छ कतिपय युवाहरू घाइते भए, कतिपय नेपाल प्रहरीका जवानहरू घाइते भयो। यो देशकै नागरिक हो। यो देशको नागरिकको सुनवाईको लागि कसको चाहिँ स्वार्थीको लागि यो देशमा यस्तो निर्णयहरू भयो र यस्तो आन्दोलन भयो? यो आन्दोलन कसरी चर्कियो?